स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरू सबैलाई श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज यस स्वाध्यायमा अयोध्याकाण्ड दोहा नम्बर 245 र त्यसपछिका श्लोकमा ध्यान दिनुहोला। परीं बधिक बस मनहुँ मरालीं, काह कीन्ह करतार कुचालीं। तिन्ह सिय निरखि निपट दुखु पावा, सो सबु सहिअ जो दैउ सहावा। जनकसुता तब उर धरि धीरा, नील नलिन लोयन भरि नीरा। मिली सकल सासुन्ह सिय जाई, तेहि अवसर करुना महि छाई। चित्रकूटमा श्री रामजीले, श्री लक्ष्मणजीले भाइ भरतजीलाई समेत गुरु वशिष्ठ आदिका साथमा आफ्नो आश्रममा आउनुभयो। ती सबै गणमान्य व्यक्तिहरूलाई आफ्नो आश्रममा लिएर आए। त्यहाँ आएपछि श्री सीताजीले सबैलाई क्रमानुसार अभिवादन गर्नुभयो। एक एक जो ब्राह्मण पत्नीहरू आएका थिए, गुरुमाताहरू जो आएका थिए, ती सबैलाई प्रणाम गर्नुभयो। जब माताजीहरू सबैलाई अर्कै रूपमा देख्नुभयो, त्यस बेला दुःखले व्याप्त भइन्, आँखा आफ्ना बन्द गर्नुभयो। सहमी सुकुमारी, डरले आँखा बन्द गर्नुभयो। आफ्ना सबै सासूहरूको जो वेशभूषा थियो त्यसले मनमा धेरै पीडा भयो। अनि केही छिनपछि जनकसुता तब उरधरि धीरा, उरधरि धीरा, उर हृदयमा धैर्य धारण गरेर जनकसुता जानकीजीले, कस्ती जानकीजी? नील नलिन लोयन भरि नीरा। नील नलिन, नील नीलो, नलिनको अर्थ भयो कमल, नील कमल जस्ता नीला नीला आँखा भएकी सीताजीका लोयन आँखाहरूमा भरि नीरा जल भरेर अर्थात् अश्रु भरिए। मिली सकल अश्रु भर्दै यानि आँखामा आँसु भरिएकी सीताजीले मिली भेट्नुभयो सकल सासुन सबै सासूहरूसँग। सिय जाई सासूजीहरू भएको स्थानमा गएर श्री सीताजीले भेट गर्नुभयो। त्यही अवसर करुणा मही छाई, केही बोल्नु भएन अनि आँखामा आँसु भरेर मात्र माताजीहरूका साथमा भेट गर्नुभयो। र त्यस बेलाको जुन वातावरण थियो त्यस अनुसारले त्यही अवसर करुणा करुणा मही पृथ्वीमा छाई छायो अर्थात् भरियो। जनकसुता तब उर धरि धीरा, नील नलिन लोयन भरि नीरा। मिली सकल सा सुन सिय जाई, तेहि अवसर करुणा मही छाई। लागि लागि पग सब निसिया, भेटति अति अनुराग। हृदय अशेषहि प्रेम बसा, रहियाहु भरि सुहाग। सीताजीले सबैलाई एकमुष्ट भेट गर्नु भएन। भेट कसरी गर्नुभयो? अलग अलग प्रत्येकका चरणमा, सासू माताजीहरूको चरणमा प्रत्येकका वन्दना गरे। लागि लागि पग सब निसिय, सीताजी सबैका चरण स्पर्श गर्न जानुभएको छ अनि सबैलाई बडा प्रेमका साथमा भेटति अति अनुराग। अनुरागको अर्थ प्रेम हो, स्नेह हो, मायाका साथमा सबैलाई भेटति भेट गर्नुभयो। अति अनुराग भनेको छ है। अति अनुराग ज्यादै स्नेहका कारणले। हृदय अशेषहि प्रेम बस, अनि ती सासू माताहरू पनि प्रेम बस, प्रेमका बसमा भएर हृदय आफ्ना भित्री हृदयबाट नै अशिषही आशीर्वाद दिनुभयो। सबै सासू माताहरूले के आशीर्वाद दिनुभयो? रहियाउ भरि सोहाग। हे सीते, तिम्रो यो सोहाग जो छ यो भरिरहोस्। अब सोहागको भाव कहाँ प्रदर्शित भयो? यो शिरमा। यो सुहागको स्थान, यो सिन्दूरको स्थान, यो सदा भरिएर रहोस्। यो अर्थ के भयो कि सधैँ सौभाग्यवती रहनु, कहिले पनि पतिबाट वियोग सहनु नपरोस्। लागि लागि पग सब निसिय, भेटति अति अनुराग। हृदय अशेषहि प्रेम बस, रहिअहु भरि सुहाग। विकल स्नेह सिय सब रानी, बैठन सबही कहेउ गुरु ज्ञानी। कही जग गति मायिक मुनिनाथ, कहे कछुक पर मारथ गाथा। सबै त्यहाँ व्याकुल भएका छन्। प्रेमले भेट त गरिरहनु भएको छ, तर सबै त्यहाँ दुखी छन्।
प्रेमले भेटे तर प्रसन्न मुखले भेटेन, किनकि सबैको भाव दुःखको भाव भयो। विकल स्नेह सिंह सब रानी। विकलको अर्थ भयो व्याकुल छन्। केमा? स्नेहमा, प्रेममा व्याकुल भएका छन्। सिय सीताजीका सहित सब रानी, सबै रानीहरू पनि व्याकुल छन्। बैठन सब ही कहेउ गुरु ज्ञानी। ज्ञानी गुरु वशिष्ठजीले सबै कहेउ, सबैलाई भन्नुभयो। के भन्नुभयो? बैठन कहेउ, बस्न चाहिँ सबैलाई भन्नुभयो। अब सबै बसे। सबै बसेपछि अब त्यहाँ सबैभन्दा ज्येष्ठ श्रेष्ठ को भए? गुरु वशिष्ठ भए। अब त्यस्तै पनि पद आदरवाला भयो, गुरुको पदै आदरवाला भयो, त्यसैमा पनि ज्येष्ठ हुनुहुन्छ। अब वशिष्ठ गुरुले केही न केही कुरा त्यहाँ सभाका मध्यमा जतिजना आफन्त परिवारजन त्यहाँ बसेका छन्, राज्यका वरिष्ठ पदाधिकारीहरू जो बसेका छन् त्यहाँ चाहिँ भन्न प्रारम्भ गर्नुभयो। कही जगगति मायिक मुनिनाथा। त्यहाँ मुनिनाथा वशिष्ठजीले नै प्रारम्भ गर्नुभयो कुरालाई कही भनेर। के भनेर? जगगति मायिक, यो संसारको गति कस्तो हो? मायिक हो। मायिकको अर्थ हो मायाले भरिएको छ। यो संसारमा समस्त जगतमा माया व्याप्त छ, सबै मायामा घेरिएका छन्। कहे कछुक परमार्थ गाथा। यसै सम्बन्धमा कहे कछुक केही भन्नुभयो। परमार्थ गाथा, परमार्थ सम्बन्धका परमात्मा तत्त्व सम्बन्धी पारमार्थिक कुरा गर्नुभयो। गाथा कुरा वा कथा, त्यस सम्बन्धमा प्रवचन गर्नुभयो। विकल स्नेह सिय सब रानी, बैठन सबही कहेउ गुर ज्ञानी। कही जग गतिमा एक मुनिनाथा, कहे कछुक पर मारथ गाथा। नृपकर सुरपुर गवनु सुनावा, सुनि रघुनाथ दुसह दुख पावा। मरण हेतु निज नेहु विचारे, भे अति विकल धीर धुर धारे। अब त्यहाँ विभिन्न अनेक प्रकारका परमार्थका कुरा गर्नुभयो, किनकि रामजीका सामुन्ने त्यो बडा दुखदायी जानकारी त गराउनु पर्यो। अब दुखदायी जानकारी गराउन त्यसका लागि पहिलेदेखि के गर्नुभयो, एउटा भूमिका त्यहाँ बनाउनु भयो। तब त्यहाँ भन्नुभयो यो संसार त मायामा व्याप्त छ, अनि अनेक प्रकारका परमार्थका कुरा भन्नुभयो। परमार्थका कुरा भनिसकेपछि नृपकर सुरपुर गवनु सुनावा। वशिष्ठजीले नृपकरको अर्थ भयो महाराज दशरथजीको, सुरपुर गवनु, सुरपुर भन्नाले देवताहरूको लोकमा गवनु जानु यानि स्वर्गलोक गमनको कुरा। यो शरीर यही छोडेर देहावसान भएको स्वर्गलोक जानु भएको कुरालाई सुनावा। वशिष्ठ ऋषिले गुरुले सुनाउनु भयो। सुनि रघुनाथ, रामजीले जब त्यो कुरा सुन्नुभयो, दुसह दुखु पावा, दुसह दुखले सहन गर्न सकिने वा सहन गर्न नसकिने दुख दुखलाई पावा पाउनुभयो। अर्थात् श्री रामजी भित्रैबाट ज्यादै दुखी हुनुभयो। अब तत्काल के सम्झनुभयो? मरण हेतु जो मेरो पिताश्रीको मृत्यु भयो त्यसमा जो हेतु भयो, जो कारण बने, कारण के भयो? निज नेहु विचारी। राजा दशरथको जो मृत्यु भयो के कारणले भयो? निज नेह, नेह माने स्नेह, प्रेम, माया, मसँग पिताश्रीको ज्यादै स्नेह थियो अनि मेरै स्नेहका कारणले म वन आएपछि उहाँ चाहिँ जीवित रहनु भएन, प्राण त्याग गरिदिनु भयो। त कारण त मेरो बनाउनु हो नि, मसँगको प्रेम हो नि, मसँगको प्रेमका कारणले पिताको मरण भयो। यस प्रकार श्री रामजी विचार गर्नुहुन्छ। अनि यो सब विचार गर्दा गर्दा भे अति विकल, ती श्री रामजी भे हुनुभयो के अति विकल, ज्यादै व्याकुल हुनुभयो। को हुन् व्याकुल हुनेवाला? श्री रामजी। श्री रामजी कस्ता हुन्? धीर धुर धारी। धीर माने धैर्यको, धुर माने धुरीलाई, यानि कि धैर्यको मेरुदण्डलाई धारण गर्नेवाला, धैर्यको धुरीलाई सम्हाल्नेवाला यस्ता श्री राम आज स्वयं व्याकुल हुनुभएको छ, विकल ज्यादै दुखी हुनुभएको छ। नृपकर सुरपुर गवनु सुनावा, सुनि रघुनाथ दुसह दुख पावा। मरण हेतु निज नेहु विचारी, भे अति विकल धीर धुरधारी। कुलिस कठोर सुनत कटुबानी, बिलपत लखन सिया सब रानी। शोक विकल अति सकल समाजो, मानहु राजु अकाजु आजु। कुलिस कठोरा, कुलिसको अर्थ भयो वज्र, वज्रका जस्ता कठोर, सुन त कटु बाणी, कठोर पनि अनि कटु कडवा मन नपर्नेवाला यस्ता बाणीलाई सुन त सुनेपछि, अब वज्र समान कठोर त हो, कसैलाई पनि पिताको मृत्युको समाचार दिनु बडा अप्ठ्यारो हुन्छ। यस्ता वचन बडा मुस्किलले सहन गर्न सकिन्छ सबैका लागि। बिलपत लखन सिय सब रानी, त्यहाँ सबै विलाप गर्न लागे, बिलपत विलाप गर्न लागे। लखन लक्ष्मणजी, सिय सीताजी का साथमा सब रानी, सबै रानीहरू पनि आज विलाप गर्न लागे। शोक विकल अति सकल समाजो, शोक विकल अति, त्यो समाज कस्तो भयो? सबैजनाको उपस्थितिमा के भयो? शोकले ज्यादै व्याकुल भए, अति एकदम ज्यादा ती व्याकुल भएका छन्। को? सकल समाज, त्यो सारा समाज जति पनि अयोध्याबाट आएका थिए र जो त्यहाँ कुटियामा चित्रकूटमा बस्ने गर्थे र जो त्यसका कुटीका समीपमा रहनेवाला भिल्ल आदि जो मानिसहरू थिए, उनीहरू सबैका बीचमा शोकको लहर गयो। मानहु राजु अकाज्यौ आजो, मानहु राजु, ती सबै यस प्रकारले शोक गरिरहेका छन्। मानौ आजु राजु अकाज्यौ, आजै राजाको अकाज्यौ यहाँ मृत्यु भएको हो। यस प्रकारले सबैको शोक देखियो। कुलिस कठोर सुनत कटुबानी, बिलपत लखन सिय सब रानी। शोक विकल अति सकल समाजो, मानहु राजो अकाज्यौ आज। मुनिवर बहुरे राम समुझाए, सहित समाज सुसरित नहाए। व्रत निरम्बु तेहि दीन प्रभु कीन्हा, मुनि हो कहे जलो काहुन लीना। अवश्य पनि त्यहाँ सारा समाज दुखी भयो, सारा समाज व्याकुल भयो भन्ने अर्थमा श्री रामजी पनि व्याकुल हुनुभयो, श्री रामजी पनि दुखी हुनुभयो। अब दुखी भएका रामजीलाई देखेर मुनिवर बहुरी राम समुझाए। मुनिवरले, मुनि श्रेष्ठ वशिष्ठजीले बहुरी त्यसपछि राम समुझाए, रामजीलाई सम्झाउनु भयो। अनि सम्झाएपछि केही समय पश्चात सबै त्यहाँबाट उठे। कसैको पनि मृत्यु सुन्नासाथ सबभन्दा पहिले के गर्नुपर्छ? हामीले तत्काल स्नान गर्नुपर्छ। यदि कोही दोष लाग्नेवाला हो भनेपछि दोषका दिन अनुसारले सूतक लाग्यो, नभए पनि कसैको मृत्युमा दोष नलाग्नेवाला भएको अवस्थामा पनि स्नान गरिदिनुपर्छ। अब स्नान गरेर त्यो शुद्ध हुन्छ, दोष नलाग्ने अवस्था। त्यहाँ के गरे? सहित समाज सुसरित नहाय। सबभन्दा पहिले स्नान गर्न गए। कहाँ? मन्दाकिनीमा, मन्दाकिनी नदीमा स्नान गर्न गए। व्रत निरम्बु तेहि दिन प्रभु कीन्हा। मन्दाकिनी नदीमा स्नान गरिसकेपछि श्री रामजीले त्यस दिन जल समेत ग्रहण गरेनन्। व्रत निरम्बु, निरम्बुको अर्थ के भयो? निह अम्बु, अम्बुले रहित, अम्बु जल, अम्बुको अर्थ हो जल, नीको अर्थ हो बिना, नीरस भन्छन्, नीरस के रस बिना, निर्जल जल बिना, निर्जला एकादशी आउँछ, त्यो दिन जलको पान नगर्ने वाला। त्यस्तै यहाँ त्यही निर्जलाको अर्थमा निरम्बु हो। निरम्बु व्रत, निर्जला व्रत प्रभु श्री रामजीले त्यही दिन किना, त्यस दिनमा त्यो निर्जल व्रत गर्नुभयो। मुनि कहे, मुनि वशिष्ठजीले भन्नुभयो कि हे राम, तिमीले जलपान गर। वशिष्ठ गुरुले भनेपछि पनि जलु काहु न लीना, कुनै पनि हालतमा जल समेत पान गर्नु भएन। अब त्यही हिसाबले त यहाँ मृत्यु भए पश्चात, घरमा मृत्यु भए पश्चात अब भोजन त हुने कुरै भएन, जलको पनि पान गर्दैन, नियम त त्यही हो। अनि त्यो नियम यहाँ कुन दिन गएर टुट्छ? तेस्रो दिन गएर, तेस्रो दिन गएर यो नियम गयो। अब गर्मीको महिना भए त एक घन्टा पनि काट्न यहाँ मुस्किल हुन्छ। आवश्यकमा त हामीले जल पिउनु पनि पर्छ, तर यही अर्थका अनुसारले तेस्रो दिन जल भोजन केही ग्रहण गर्ने चलन यहाँको छ। अब जल त त्यसपछि ग्रहण गर्छन्, अन्न तेस्रो दिन ग्रहण गर्छन्। त यस्तै रामजीले मन्दाकिनी नदीमा स्नान गर्नुभयो र त्यसपछि निर्जल व्रत गर्नुभयो, जल समेत पिउनु भएन। मुनिवर बहुरे राम समुझाए, सहित समाज सुसरित नहाए, व्रत निरम्बु तेहि दीन प्रभु कीन्हा। मुनि हो कहे जलो काहुन लीना, भोरु भए रघु नन्दन ही, जो मुनि आय सुदीन। श्रद्धा भगति समेत प्रभु सो सब सादरु कीन। जुन दिन यो समाचार सुन्नुभयो त्यस दिन श्री रामजीले स्नानपछि जल पनि ग्रहण गर्नु भएन। त्यो रात त्यस्तै बित्यो। दोस्रो दिनको बिहानी भोर भए, भोर अब प्रातःकाल भयो। प्रातःकाल भएपछि रघुनन्दन ही, रघुनन्दन श्री रामजीलाई जो मुनि आयसु दीन, मुनिले वशिष्ठजीले जे जे आदेश दिनुभयो श्रद्धा भक्ति समेत प्रभु सो सब सादरु किन। जे जे गुरुले आज्ञा दिनुभयो श्रद्धाका साथमा भक्तिका साथमा प्रभु भन्नाले श्री रामजीले सो सब गुरुको आज्ञा अनुसारको सादरु आदरपूर्वक मानेर श्रद्धा भक्तिका साथमा सादरु किन त्यस त्यस कार्यलाई सम्पन्न गर्नुभयो। भोरु भए रघुनन्दन ही जो मुनि आय सुदीन, श्रद्धा भगति समेत प्रभु सो सब सादरु कीन। करि पितु क्रिया वेद जसी बरनी, भे पुनीत पातक तम तरनी। जासु नाम पावक अघतोला, सुमिरत सकल सुमंगल मूला। माता पिताको मृत्युको समाचार सुनेपछि जबसम्म त्यो आफ्ना तर्फबाट बार्नु पर्नेवाला सूतकलाई बार्दैन तबसम्म त त्यो दोषले युक्त हुने नै भयो। यस्तो पनि हुन्छ हजुर कहीँ बाहिर हुनुहुन्छ, हजुरले कुनै समाचार जान्नु भएन। केही वर्षपछि हजुर आउनुभयो, हजुरले आफ्ना माता पिताको कसैको वा दुवैको यदि समाचार सुन्नुभयो, उनको शरीर शान्त भइसक्यो, देहावसान भइसकेको छ। आज हजुरले सुन्नुभयो भने आजदेखिको गन्तीमा दशरात्र विधि हामीले गर्नुपर्दछ। मूल रूपमा त्यो पुत्रका लागि, सन्तानका लागि यो आवश्यक हो। यदि बीचमा छ भनेपछि त्यही अनुसारले गर्छ जस्तो दिनगन्ती चलेको छ। अनि त्यसपछि सुनेपछि त 10 दिनको प्रक्रिया गर्नुपर्दछ आफ्नो तर्फबाट, कि सन्तान त त्यही हो नि त, अरूले त्यसबेला गरे पनि सन्तानले आफ्नो कर्तव्य वहन गर्नु पर्दछ। यही विधि भनिन्छ। यसै अनुसारले श्री रामजीले पनि करी पितु क्रिया वेद जसी बरनी, वेदमा, शास्त्रमा, स्मृति ग्रन्थहरूमा, सूत्र ग्रन्थहरूमा जो जो क्रियाको रूपमा जे जे भनिएको छ, पिताका मृत्यु सुने पश्चात सन्तानले गर्नुपर्ने वाला क्रिया के हो, यसै अनुसारले जो गुरु वशिष्ठले बताउनु भयो त्यही अनुसारले करी श्री रामजीले त्यसलाई निभाउनु भयो, त्यस अनुसारले गर्नुभयो। भे पुनीत, भे पुनीत, यसपछि त्यो दोषबाट मुक्त हुनुभयो। यानि कि उनका लागि सुनेको जुन सूतकको दोष छ, मरणाशौच, त्यो समाप्त गर्नुभयो। अनि त्यसपछि आफूले पञ्चगव्य आदि प्राशन गरेर पवित्र हुनुभयो। को भए पवित्र? पातक तम तरनी। पातक पापरूपी तम माने अन्धकारलाई पनि त्यसलाई नष्ट गरिदिनेवाला यस प्रकारका श्री रामजी आज आफ्नो पारिवारिक क्रिया कर्मका आधारमा, पारिवारिक व्यवहारका आधारमा आज पिताको आशौचबाट त्यो सम्पूर्ण कर्म गरेपछि पवित्र हुनुभयो, मुक्त हुनुभयो। जासु नाम पावक अघतुला, सुमिरत सकल सुमंगल मूला। भे पुनीत, को पवित्र हुनुभयो? जासु नाम, जसको नाम पावक, पावक माने अग्नि रूप हो। कस्तो, कसका लागि? अघतुला, अघतुला, अघ माने पाप रूपी, तुल भन्नाले यी रुईलाई, कपास आदिलाई नष्ट गर्नेवाला हो। मात्र सुमिरत सकल, सुमिरन गर्नाले मात्रै, नामको स्मरण गर्नाले मात्रै सकल सबै सुमंगल मूला, सबै मंगलै मंगल हुन्छ, सबै मंगलको मूल प्रारम्भ हुन्छ, कहीँ पनि अमंगल हुँदैन। यस्ता श्री रामजी आज आफ्नो क्रियाकर्मबाट पवित्र हुनुभयो। करी पितु क्रिया वेद जसी बरनी, भे पुनीत पातक तम तरनी, जासु नाम पावक अघतुला, सुमिरत सकल सुमंगल मूला। शुद्ध सो भयउ साधु सम्मत अस, तीरथ आवा हन सुर सरी जस। शुद्ध भए दुई वासर बीते, बोले गुरुसन राम प्रीते। शुद्ध सो भयउ सो श्री रामजी निश्चित दिन पश्चात शुद्ध सो भयउ, शुद्ध हुनुभयो, दोषरहित हुनुभयो। साधु सम्मत अस। अब साधुहरूले, सज्जन मानिसहरूले, जो विद्वानहरूले यस प्रकार भन्दछन्, श्री रामजी शुद्ध हुनुभयो, अब चोखिनु भयो, यो भन्नु त यस्तै हो जसरी हामी गङ्गाजीमा गएर अनेक तीर्थको आवाहन गरौँ। गङ्गाजीमा स्वयं तीर्थै तीर्थ छ, तीर्थ नै गङ्गाजीको स्मरणले पवित्र हुन्छ। अब हामी त्यहाँ आवाहन गर्न थाल्छौँ गङ्गाजीको किनारमा, जो आफै पवित्र छ त्यसलाई हामीले के पवित्र बनाउने, के आवाहन गर्ने? त यस्तै श्री रामजी त स्वयमेव पवित्र छन्, उनलाई हामीले के पवित्र बनाउनु छ? या कुनै लौकिक व्यवहारका कारणले यस्तो गरेमा हजुर आजदेखि शुद्ध हुनुभयो, चोखिनुभयो भनेर रामजीका लागि के भन्ने? शुद्ध भए तर पनि अब शुद्ध हुनुभयो भनेर सबैले भने, अब यसको माने शुद्ध हुनुभयो। त जो लौकिक व्यवहार अनुसारले लौकिक व्यवहार गर्दै जस्तो चलन छ त्यसै चलनलाई निभाउँदै जो शुद्ध हुनुभयो, यसपछि पनि शुद्ध भए, शुद्ध भएपछि पनि दुई बासर बीते। बासर दिन, बासर नाम हो दिनको, दुई दिन बिते। बोले गुरुसन, अब गुरुसँग यस प्रकारले भन्नुभयो, कसले? राम प्रीते। प्रीते बडा प्रेमपूर्वक श्री रामजीले आफ्ना गुरुजीमा यस प्रकार निवेदन गर्नुभयो। शुद्ध सो भयउ साधु सम्मत अस, तीरथ आवा हन सुर सरी जस। शुद्ध भए दुए वासर बीते, बोले गुरसन राम प्रीते। नाथ लोग सब निपट दुखारी, कंदमूल फल अम्बु आहारे। सानुज भरतु सचिव सब माता, देखी मोही पल जिमि जुग जाता। नाथ, हे नाथ, हे स्वामी, श्री रामजी भन्दै हुनुहुन्छ, लोक सप निपट दुखारी। हे गुरु, यी जति आएका मानिसहरू छन् यी सबै दुखारी भएका छन्। दुखारी दुखी हुनु, कति दुखी? निपट। निपटको अर्थ भयो एकदमै ज्यादा दुखी भइरहनु भएको छ। किन? अब त्यहाँ त अन्न आदि घरमा अनेक पकवान पाक्थे, यहाँ त आगो छैन, यहाँ त मात्र कन्दमूल फल के पाए त त्यही भोजन गर्ने, केही फल पाइए त त्यही आहाराको रूपमा लिने, केही भएन भने मन्दाकिनी नदीमा जाने, जल पिउने, बाँकी त यहाँ केही छैन।
अब यिनीहरूको बानी यस्तो छैन। अब यो फलाहार आदि गरेर, जलाहार आदि गरेर यिनीहरू बडा दुखी भएका छन् गुरु। को को? सानुज भरतु, अनुज सहितका भरत, यानि कि शत्रुघ्न सहितका भरत, सचिव सब माता, सचिवहरू, यी सबै मन्त्रीहरू जो आएका छन् सुमन्त्र आदि, अनि सब माता, सबै माताजीहरू पनि यहाँ बडा दुखी हुनुभएको छ। देखी मोही पल जिमि जुग जाता। अब यिनीहरूलाई देखेर, यिनीहरूलाई देखेपछि मोही मलाई पल एक पल जिमि मानौ जुग जाता, एक युगका समान बितिरहेको छ। त्यसैले यिनीहरूलाई यहाँ मेरो दर्शनको बहानामा किन कष्ट दिनु, यही भन्न खोज्नु भएको त हो। नाथ लोग सब निपट दुखारी, कन्दमूल फल अम्बु आहारी। सानुज भरतो सचिव सब माता, देखी मोही पल जिमि जुग जाता। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। हजुरहरूको दिन शुभ रहोस्। यहाँहरू जो आउनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। ओम नमन।